My God!
तपाईँहरूले माइन्ड नगर्नु होला, थुक ननिकाल्नु होला। के गर्ने, जमानै यस्तो छ भन्दा अहिलेको लागि चाहिँ bye bye. Like share subscribe गर्नु नभुल्नु होला। हाम्रो प्योर कोदोको ढेँडो, ल यो चाहिँ रातो रातो चाहिँ बब्बाल हुन्छ है, कालो भन्दा रातो ठिक हुन्छ। ल टल्लक्क लाएर यहाँ हाल्दैछ। अब स्टार्ट गर्छु म तपाईँहरूलाई ढेँडो खाएको आज प्रस्तुत गर्छु। चाहिँ हाम्रो प्योर टिमुर तिल हालेर बनाएको चटनी एकदम बवाल मिठो हुन्छ, मिठो हुन्छ, म्याचिङ हुन्छ कि। ल है गाइस, हाम्रो अब ढेँडो स्टार्ट भयो।
ल अब हामी ढेँडो खान सुरु गऱ्यो। सुकुटीको ढेँडो अचार
सुकुटी ढेँडो अचार बब्बाल। यो अघि ढेँडो त मैले देखाइसक्यो। सुकुटी प्योर लोकल गाउँको लेकमा नुन खाएको
लेख्नु।
भैँसीको सुकुटी ट्याक्क लगाएर अब खानु कसरी पर्छ भन्ने कुरा चाहिँ म देखाउँछु गाइजहरूलाई। टक्क पहिला यसरी हात यस्तो यस्तो गर्ने।
खै त सकल सुकुटी हाल्नु।
हाल्ने पानी पनि ल्याउनु पर्ने अहिले फेरि।
ल सुकुटी सुकुटी खाउँ है। ल कस्तो छ मामु सुकुटी?
ए बगर
बवाल छ? तिमीले खान सुकुटी? यो चाहिँ मेरो फर्स्ट बाइट है।
मैले लास्टमा खान्छु।
This is Nepali राष्ट्रिय खाना ढेँडो, first bite. Oh my God, एकदम दामी छ, फ्यान्टास्टिक भएछ। ढेँडो चाहिँ खानुपर्छ कि, हातलाई चाहिँ एकदम राम्रो उ पनि गर्छ, फाइदा हुन्छ कि स्वास्थ्यलाई। हो के गर्ने, हामी जातले पाएको ढेँडो खाने, सुकुटी खाने, खानामा स्वाद नै यही छ नि त होइन? के गर्ने,
नुनचरको बाखा सुकुटी
एकदम ठिक छ।
ठिक छ, ठिक
जे हो नि कुक हो नि त होइन, ध्रुव ताराको कुक।
यसमा खाने हो कि खाने बोतलमा
हाल नि,
गिलासमा खाने नि होइन कहाँ। आजको सुकुटी ढेँडो बनाउने चाहिँ सेफ मिस्टर ताई कुमारी, ए मिस ताई कुमारी गुरुङ, मेरो चाहिँ छ्यामा हो। उहाँ चाहिँ एकदम पर्फेक्ट कुकिङमा चाहिँ
यसमा खाने।
ठाउँमा पऱ्यो भने संसारै खाने टाइपको छ कि रे। अब के गर्ने, ठाउँमा पर्नु सकेको छैन, के खोड्नै गाह्रो छ।
रमेशको छोरीलाई पनि देऊ भन्थ्यो बिहान सुकुटी।
ए हो, ल्याउ न,
खै भात अहिले नखाने हुन्छ नि, बिहान
राखिदेऊ न,
राखिदेऊ राखिदेऊ।
खाँदा पनि खाएको छैन त्यो त।
राखिदियो
साह्रै मिठो हुने के यार, सुकुटीमा दलेर खायो भने त है ढेँडो।
घरमा त कहिले खाँदा खान्न अरे त्यसो भन्छ।
आजकल यस्तो फेसन आएको छ कि ढेँडोको, यसो बाहिर खानु जाउँ भने होइन सबैको मुखमा चाहिँ ढेँडो खान जाने
खायो हुन्छ नि त्यो दुइटा केटीले नि, दुइटाले पनि खायो हुन्छ नि।
यो मेचा त्यो रमेशको छोरी खाएको छैन।
हो।
धकाइदेऊ गयो भने 600 रुपियाँ ढडाइहाल्छ है।
600 रुपियाँ ढडाइहाल्छ के गर्ने। तर हरेक चिजको दिन आउने रहेछ भन्ने कुरा चाहिँ ढेँडोबाट देखियो कि
ए भित्र पनि ढेँडो छ, धेरै हुँदैन र आमाले खाएको ढेँडो।
हो र। ल्याउ ल्याउ, हामी एक थाप्रो खाइदिइहाल्छौँ।
मेचा आमा त्यो बर्गको ढेँडो ल्याउँदै र भात त्यो राइसको भित्र हाले।
होइन म त भयो है भनेकोमा त्यो।
चस्मा लगाएर।
Oh my God, what a lovely taste yeah.
कसले सिकायो त्यस्तो लाउनु? कसले सिकायो?
कसले सिकाएको रे यस्तो ढेँडो बनाउने?
के
यस्तो बनाउने कि उसले सोधेको?
मान्छेले होला नि।
मान्छेले, बाँदरले त होइन। सेनाले हँसाउँछ यार।
ए
यस त प्रिन्सले नै ढेँडो खान्छु ढेँडो खान्छु भनिरहेछ।
कसरी बनाएको यो सुकुटी?
सब कुरो भुट्यो, पानी हालेर सिटी लगाएको थिएँ।
ए सिटी लगाइदिएको? ओहो ल दर्शकहरू है, सिटी लाउनु पर्छ अरे सुकुटीमा।
सुकुटी नपाएर मेरो त फेरि दाँतै जान्छ नि, त्यो नभए फेरि त्यहाँको मान्छेले सबै हेरेर
सबैले सुन्छ अरे, मान्छे देखेको छैन नि त, स्वर मात्रै सुनिरहेछ।
त्यो भनेर बिनाको ठाउँमा भने थाहा पाउँछ नि।
हो
दिन्छ।
कुरो सेनाजीले दिन्छ। अनुहार देखाउँ न त यता आएर।
नदेखाउनु भयो यस रुगाले सिँगा सबैले हेर्छ नि त्यो हेर।
किन थेत्तेरी
ए
त्यस्तो भयो भने त अनि बर्बादै हुन्छ नि त है। सिजनै त्यस्तो छ, रुगो लाउने, काठमाडौँको पल्युसन बर्बाद छ। त्यो नि हिँड्नै पऱ्यो बाहिर, दिनदिनै आन्दोलन है, गाडीको चाप।
देखा नि त भात
बा
खानु खानु।
ल्याइदिन मामालाई,
ओ my God.
आमाले खाएको मिस आमाले आइ त्यति रुवाएको थियो।
मैले सानो खाइदियो।
खानु खानु खानु।
खानु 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 खानु, ढेँडो त खानुपर्छ कि।
घरि
बिचरा सम्झिनेले ल्याइदिएको पिठो हो एक बाल्टी।
यो कोदोको चाहिँ राम्रो खालको रहेछ है,
कहाँ हो सिन्धुली घर, सिन्धुपाल्चोक।
रातो खालको के। यो त रोटी बनाएर खानु अझै दामी हुन्छ नि।
यो त रोटी मिठो हुन्छ नि।
Very tasty. यस सेनाजीलाई चाहिँ मान्नै पर्छ। ए 5 मिनट ग्राम ग्रुम सिधाइदियो मैले। यता हामी सेल्फ सर्भिस। यस गाइस, अब चाहिँ भातले बुझो लाउनु पर्छ।
यो ढेँडो सिलाउन यो
ढिँडो खानु भने
ढेँडो त खानु न, तपाईँहरूलाई खानु, मैले अब तपाईँहरूलाई यसो मैले मात्रै कति खाने कि, आफूले खानु न यार। यसो म फेरि बाँडीचुँडी खानु मन लाग्छ, त्यही भएर ढेँडो खानुहोस्। म चाहिँ दाल अरे
दाल छ।
यो के चामल हो?
यो गेडागुडी खाने नि त ल।
पाइछिन् हो
ताइचिङ थोरै थोरै है। भयो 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 भयो
ए
मामा हाल्ने गेडागुडी अलिकति चाख्नु नि त।
बा
मामाले। ल अब चाहिँ
हजुर झने माथिलाई
भाततिर लाग्यो है, ढेँडो सिद्धियो।
होइन यहाँ खाँदै यो छ यहाँ।
यस्तो बनाउनु सिकेको कति भयो? यस्तो बनाउनु सिकेको
यो त पहिले यहाँ आएको त बल्ल हो।
हो? पहिला जानेन।
पहिला त त्यो भुट मात्रै हो त्यो होटलमा त
साह्रै राम्रो मिठो बनाएको थियो। यतिको त अमेरिकाको कुकले पनि बनाउँदैन है। एकदम फेन्टास्टिक छ। एक दिन प्राइजै दिनुपर्ने छ है हजुरलाई। जिब्रो निकाल्छु होइन।
फेरि हाल्ने हो सुकुटी दाइलाई।
भयो भयो, मामा हाल्नु।
बा बाबा
सुकुटी त मिठो रहेछ है यो।
कहाँबाट ल्याएको रे?
कहाँको हो यो सुकुटी?
यो आसी काकाले पनि थोरै ल्याएको, माले हालिदिनु पठाएको सुकुटी गरेर।
ए काजीलाई पनि चखाउनु पर्छ नि त बिचरा बाली ल्याएको सुकुरी। काजीले खायो?
भनेपछि यो
कसले
काजी
त्यसलाई त त्यस्तो छ छोरे
राख्दैन राख्दैन बाउले।
गण्डकी प्रदेशमा भइसक्यो भने
ए गण्डकी प्रदेशको भैँसी हो यो।
बागमती प्रदेश
यति मात्रै ल्याएको, त्यो पनि आलो ल्यायो नि त।
ओहो ल,
बागमती प्रदेशमा खाएको भने
तर मिठो छ। जे भयो भने गण्डकी प्रदेश भनेको गण्डकी प्रदेश हो नि।
बिनाले होइन सुकुटी आलोकै रहेछ, कति नखाएको
खाँदो छ नि, एकैचोटि खाने होइन नि हजुर।
साँधी साँधी खान्छ बिस्तारै।
जिउले खान्थ्यो होला है बाबुले त
कसले
त्यो
नाति किन खान्न सुकुटी?
खान्न? त्यसले पनिर मात्रै खान्छ पनिर भन्दा।
यो चामल चाहिँ के चामल हो? ताइचिङ। मिठो रहेछ।
मिक्स गरिदिन्छ।
मिक्सर गर्दैछ।
यसलाई फेरि ढोयो मात्रै बल्ल न अलिअलि ढोयो भने कालो देखिन्थ्यो भात त।
मिठो हुन्छ नि ताइजिन चाङ, अझै गोराससँग एकदम मिठो हुन्छ यो। गोरास भन्ने थाहा छ? थाहा छैन?
कहाँ पिन्छ त ढेँडो।
ल गाइजहरू, अब
हजुर तपाईँ पनि खानु है।
खानु हजुरलाई जुन एकदम मनपर्छ हजुरलाई
किन
म त भयो
अहिले भएन भन्नु न, सुकुटीसँग खानु
फेभरेट हो कि हजुरको?
नहारेर
हाल्यो हाल्यो हाल्यो।
खानु त त म ढेँडो
होइन। हामी दुइटा हात हात खाउँ न बजे। पाप गर ल, म यो झन् यो कत्रो खाएन।
ढेँडो खाँदा खाँदै जन्मेको होइन?
खानु खानु बिस्तारै खानु।
भाले ऊ हालेर खाने।
खानु विदेशमा भने प्रायः कति खान्थ्यो बिचरा।
यस्तो मिठो टेस्ट त यार है नेपालमै हो क्या। यहाँको पानी मिठो, यहाँको मसला मिठो। विदेशतिर त खल्लो हुन्छ क्या, उता जाने साथ यस्तो खानेकुरा त अर्कै टेस्ट हुन्छ।
पाउँछ नि भने सबै कुरा नचल्ने।
पाउनु त पाउँछु। ल माम भएको म त
बिबेले पनि खान्थ्यो होला है ढेँडो त त्यो त।
अब खान्न त्यो।
त्यसलाई नि मनपर्ने हो। म त बाँडो चुकी खानु मलाई चाहिँ यो चाहिँ प्रिन्सलाई दिनु पर्यो सुकुटी है। के अन्त त्यसले नि अघि सुकुटी मलाई सुकुटी मलाई भनेर भुकिरहेको। ल है साथी हो, मामा चाहिँ खाएर डम्म भएर उठ्यो। अब मेरो
यहाँ आमा छोरा भोलि बुहारी हामी यहाँ म नदेखाउने
यता अनुहार देखाउनु न, अनुहार। ल अनुहार नदेखाए नि बोल्यो भने त अहिले फाइन लाग्छ फेरि।
बोलेको सुन्थ्यो रे।
फाइन लाग्छ क्या। ओ my God.
मलाई देखाउन।
ल गाइस फिनिस भयो, एकदम टेस्टी खाना खुलायो हाम्रो सेनाजीले भन्दै आजको हाम्रो ढेँडो प्रोग्राम पनि यतिमै सिद्धिन्छ। फेरि अर्कोचोटि यस्तै ढेँडोको साथसाथमा अरू भेराइटी तरकारीहरूमा खाएर हजुरहरूलाई देखाउँछु। हजुरहरूले माइन्ड नगर्नु होला, थुक ननिकाल्नु होला। के हो नि जमानै यस्तो छ भन्दा अहिलेको लागि चाहिँ bye bye. Like share subscribe गर्नु नभुल्नु होला।